नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, अझ भनौँ वर्तमान अर्थतन्त्रका चुनौती र ब्याङ्किङ क्षेत्रको भूमिका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अनुभवी ब्याङ्कर, बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष एवं नेपाल ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष उपेन्द्र पौडेलज्यू। उहाँलाई स्वागत गर्छु। उपेन्द्र सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
अहिले नेपालको बैंक वित्तीय क्षेत्र कतिको सकसपूर्ण अवस्थामा छ सर?
मेरो ब्याङ्किङ करियर लगभग 40 वर्ष कम्प्लिट हुँदैछ। 1986मा सुरु गरेको। अहिले चाहिँ सबभन्दा ठुलो चुनौतीको अवस्थामा छ, त्यो चाहिँ म भन्छु। हामीले हुन त धेरै आरोह अवरोहहरू पार गरेर आयौँ, धेरै किसिमका समस्याहरूबाट जुध्यौँ। माओवादी इन्सर्जेन्सीका कुराहरू हुन्, त्यसले गर्दा यो इकोनोमिक एक्टिभिटिजहरू त कन्ट्र्याक्ट भइरहेका थिए त्यो बेलाको अवस्था, त्यसपछि भूकम्पको अवस्था, कोभिडको अवस्था सबै पार गरेर आयौँ। र अहिलेको चाहिँ विशेष किसिमको चाहिँ नि समस्या छ अहिले आएर। सायद अब यो चाहिँ नि धेरै समस्याहरू बिस्तारै पाइलअप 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 भएर अहिले आएर चाहिँ एकैचोटि सर्वस भएको अवस्था पनि हो। एउटै कारणले मात्रै त होइन, तर समस्या चाहिँ धेरै ठुलो समस्या र चुनौती चाहिँ छन्। त्यसो भन्दै गर्दा यी समस्या चुनौतीहरूलाई हामीले पार लाउन नसक्ने, जुझ्न नसक्ने भन्ने कुरा होइन, किनकि हामीले हाम्रो अर्थतन्त्रले र बैंक, पर्टिकुलरली ब्याङ्किङ सेक्टरले धेरै किसिमका सक्सहरूलाई चाहिँ एब्जर्ब गरेर आएकै हो।
बाहिरबाट हेर्दाखेरि त अब एउटा अधिक तरलता भयो, एउटा चाहिँ नाफा खुम्चिँदै गयो होइन, अनि कर्जा प्रवाह सुस्त भयो, अनि ब्याजदर एकदम तल्लो बिन्दुमा हुँदाखेरि पनि पैसा थुप्रियो भन्ने जस्तो देखिन्छ। तर इतिहासकै कठिन अवस्थामा पुग्यो हो।
इतिहासकै कठिन अवस्थामा डेफिनेटली पुगेको हो, किनभने अहिले तरलता बढी छ, ब्याजदर पनि धेरै घटेको छ, तैपनि कर्जा किन गएन भन्ने कुरो सबैले मनन गर्न जरुरी छ। अब व्यवसायीहरूले पनि, इन्भेस्टर, प्राइभेट सेक्टरका इन्भेस्टरहरूले पनि आफ्ना चाहिँ जुन क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलापहरूमा धेरै चुनौती र धेरै रिस्कहरू देख्यो भने उनीहरूले इन्भेस्टमेन्ट गर्दैन र उनीहरूले आफ्ना क्यापेसिटीलाई चाहिँ फेरि बढाउँदै पनि जाँदैन। त्यो हेर्दाखेरि चाहिँ नि आज तपाईँ हामी बजारमा गयौँ भने मेजर बजारहरूमा जाँदाखेरि चाहिँ नि बायरहरू देखिँदैन, होइन? जस्तो अब तपाईँ आज दरार मार्गमा जानुभयो, दरार मार्गका चाहिँ पसलहरू, धेरै पसलहरू त त्यहाँबाट उठेर गइसकेको अवस्था पनि छ, त्यहाँ बायरहरू देखिँदैन, पसल मात्रै छन्। र अरू बजारहरूमा पनि जाँदाखेरि लगभग त्यस्तै नै छ। अब कन्जम्सन नभइकन व्यापारिक चाहिँ गुड्स एन्ड सर्भिसेसको उपभोग नहुने भएपछि उहाँहरूले त्यसमा इन्भेस्टमेन्ट गर्ने भएन। त्यसमा त्यो नहुने बित्तिकै चाहिँ जुन ब्याङ्कको कर्जाको माग हुन्छ, ब्याङ्कको कर्जाको मागलाई चाहिँ डाइरेक्टली त्यहाँ चाहिँ इम्प्याक्ट गरिराखेको छ। अब यसको मतलब इकोनोमीमा नै सुस्तता चाहिँ आइसक्यो। डिमान्ड छैन, सप्लाई मात्रै भएर मतलब भएन। सप्लाई त डिमान्ड भयो भने सप्लाई चाहिँ क्रिएट गर्ने कुरा हुन्छ हरेक व्यवसायीहरूले। र त्यो बाहेक चाहिँ अब अलिकति हामीले हेर्दाखेरि अर्को हिसाबले हेर्दा चाहिँ गभर्मेन्टको जुन डेभलपमेन्ट एक्सपेन्डिचर छ, गभर्मेन्टको डेभलपमेन्ट एक्सपेन्डिचरले चाहिँ ग्रोथलाई प्रोपेल गर्छ। त्यसले चाहिँ देशमा संरचनाहरू चाहिँ बन्दै जान्छन् र संरचनाहरू बनिसकेपछि त्यसैलाई प्रयोग गरेर इकोनोमिक एक्टिभिटिज चाहिँ बुस्ट हुन्छ, होइन? अब ती संरचनाहरू बन्ने कुरो चाहिँ नि स्लो भइरहेछ नि। अब एक्चुअली अब आज मात्रै स्लो भएन, हाम्रो क्यापिटल एक्सपेन्डिचरको गभर्मेन्टको धेरै वर्षदेखि नै हामी चाहिँ कम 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 हुँदै गएर बिल्डअप हुँदै गएका अवस्थाहरू छन्। र त्यसमा चाहिँ अब भयावह, अलिकति भयावह त नभनौँ, अब धेरै अप्ठ्यारो पोजिसन चाहिँ के कारणले पनि छ भन्नुहुन्छ भनेदेखि अब गभर्मेन्टको खर्चहरू बढ्दै गइरहेको छ अनि आर्थिक क्रियाकलाप यो चाहिँ एउटा यो हामी साइकलमा चाहिँ पसिसक्यौँ है।
आर्थिक क्रियाकलाप घट्यो, गभर्मेन्टको रेभेन्यू घट्छ। आर्थिक क्रियाकलाप बढ्यो भने गभर्मेन्टको रेभेन्यू बढ्ने हो। अब गभर्मेन्टको रेभेन्यू घटिरहेछ, खर्च त बढिरहेछ, होइन? अब झन् डलर आकाशिँदै माथि गइरहेपछि अझ हाम्रो खर्च त झन् बढ्दै गइरहेको हुन्छ, होइन? भनिसकेपछि एकातिर गभर्मेन्टको रेगुलर एक्सपेन्डिचर बढ्यो, त्यसले चाहिँ हाम्रो डेभलपमेन्टमा खर्च गर्ने क्यापासिटी घट्यो, होइन? अनि डेभलपमेन्टमा खर्च गर्ने क्यापासिटी अझै पनि घट्ने चाहिँ क्रम चाहिँ देखिरहेको छु। किन भन्नुहुन्छ भने अब गभर्मेन्टको यो डेफिसिटलाई फाइनेन्स गर्न गभर्मेन्टले म्याक्सिमम् बरो गरिरहेछ। कुनै टाइममा 24-25%, जिडिपीको 24%, 24-25% भएको चाहिँ गभर्मेन्टको डेप्ट अहिले 45-46% नाघिसक्यो। त्यो अवस्थामा चाहिँ गभर्मेन्टले अब पहिला त के गर्नु पर्यो, रेगुलर एक्सपेन्डिचरमा खर्च गर्छ, तलब दिने, अरू अफिस चलाउने, जम्मै अब प्रादेशिक सरकारहरू चलाउने त्यो छ, होइन?
त्यो फेरि हुने नै खर्च भयो, फेरि त्यो
अनि त्यसपछि कर्जाको ब्याज तिर्नु पर्यो, इन्स्टलमेन्टहरू तिर्दै जानु पर्यो, डोमेस्टिक पनि तिर्नै पर्छ, होइन? अनि त्यसपछि अनि बाँकी रहेको डेभलपमेन्टमा जाने हो। अनि फेरि डेभलपमेन्टको लागि चाहिँ फेरि पैसा नपुगेर फेरि हामी बरो गर्छौँ, होइन?
त्यही पनि गर्न सक्दैन,
भनिसकेपछि त्यो एउटा त्यो सर्कलमा चाहिँ हामी गइसक्यौँ, होइन? अब वर्ल्ड ब्याङ्कले पनि हाम्रो चाहिँ पब्लिक डेप्टको कुरालाई चाहिँ 45%मा एक लेभलमा त्यो ट्रिगरमा चाहिँ राखिरहेछ, होइन? 45%सम्म चाहिँ नि यो कन्ट्रीले एक लेभलमा चाहिँ सस्टेन गर्छ होला भने त्यो खालको चाहिँ एउटा रिकगनाइज गरेको छ। हुन त अब अरू धेरै विकासशील मुलुकहरूमा जिडिपीको 100%सम्म पनि तपाईँ गभर्मेन्टको डेप्ट हुन्छ, तर आम्दानी हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो।
उनीहरूको क्षमता पनि हुन्छ, हाम्रो क्षमताको हिसाबले चाहिँ।
ती कुराहरूले गर्दाखेरि चाहिँ भोलि गएर अझ समस्यामा हामी पर्छौँ कि भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ डर छ, होइन?
भनेपछि अर्थतन्त्र सकसमै छ। मुख्य चाहिँ अब अर्थतन्त्र के किसिमले अब मूल्यवृद्धि हेर्दाखेरि पनि 1% हाराहारीमा छ भनेपछि यसलाई चाहिँ कतिपयले चाहिँ यो उत्पादकका हिसाबले पनि अर्थतन्त्र चाहिँ मन्दीमा गएको सङ्केत गरेको भनेर विश्लेषण गरिरहेको छ। अर्थतन्त्र सकसमा र त्यही अर्थतन्त्रको इम्प्याक्ट ब्याङ्किङ सेक्टरमा पर्न त परिहाल्छ होइन, त्यसैको प्रभाव हो कि अथवा ब्याङ्किङ क्षेत्र विशेष कुराहरूले पनि प्रभावित भयो?
ब्याङ्किङ क्षेत्र जुन डिरेक्सनमा जान्छ अर्थतन्त्र पनि त्यही डिरेक्सनमा जान्छ, अथवा अर्थतन्त्र हामीले कुन डिरेक्सनमा लाने भन्छौँ त्यही खालको चाहिँ ब्याङ्किङ सिस्टम चाहिँ जान्छ, होइन? जस्तो तपाईँको कुनै टाइममा हामी लोड सेडिङमा थियौँ, होइन? अनि ब्याङ्किङ क्षेत्र अगाडि आएर हाइड्रो पावर चाहिँ डेभलप गर्न थालियो, होइन? त्यसपछि चाहिँ हामी लोड सेडिङ चाहिँ को चाहिँ अन्त्य भयो, होइन? पावरहरू चाहिँ हामी राम्रोसँग डेभलप गरिरहेको छौँ। त्यो कुनै टाइममा चाहिँ हाम्रो सिमेन्ट म्याक्सिमम् हामी बाहिरबाट इम्पोर्ट गर्थ्यौँ, अहिले सिमेन्टमा हामी ओभर क्यापासिटीमा छौँ, होइन? अथवा चाहिँ अरू कन्स्ट्रक्सन मटेरियलहरूमा पनि ब्याङ्किङ सेक्टरबाट राम्रोसँग चाहिँ फाइनेन्स भइरहेछ, स्टिल जम्मैमा फाइनेन्स भइरहेछ, त्यसमा हामी एक लेभलमा हामी चाहिँ आफू सेल्फ सफिसियन्ट भइरहेछौँ, डिमान्ड अनुसारको चाहिँ प्रडक्सनहरू त भइरहेछन्। भनेपछि एउटा कुरो चाहिँ के बुझ्नु जरुरी छ सबैले भनेदेखि आज यो सपोज प्राइभेट सेक्टरको चाहिँ नि जिडिपीमा कन्ट्रिब्युसन मोर देन 80% छ, होइन? अब प्राइभेट सेक्टरको फन्डिङ कहाँबाट भइरहेछ त? इक्विटी उहाँहरूले 20% 30% इक्विटी राख्नु हुन्छ भने 70% 80% चाहिँ ब्याङ्कको फाइनेन्सिङ छ। भनिसकेपछि जब ब्याङ्किङ सेक्टरले जुन डिरेक्सनमा जो फन्डिङहरू गर्छ त्यो डिरेक्सनमा इकोनोमी जाने भइसकेपछि अब आएर ब्याङ्किङ सेक्टरको रोल भने अब ब्याङ्किङ सेक्टरले पनि अलिकति फरक ढङ्गको रोल चाहिँ खेल्नुपर्छ भन्ने मलाई लागिरहेछ। अब ब्याङ्किङ सेक्टरले रियल इकोनोमीमा फोकस गरेर आफ्ना क्रियाकलापहरू चाहिँ बढाउनु पर्यो। रियल इकोनोमी भन्ने बित्तिकै तपाईँ गुड्स एन्ड सर्भिसेस चाहिँ जेनेरेट गर्ने काममा चाहिँ ब्याङ्कहरूको चाहिँ फन्डिङ जानु पर्यो। त्यो हुने बित्तिकै तपाईँको के हुन्छ भने इम्पोर्ट सब्सटिट्युसनमा हामी चाहिँ गर्न सक्छौँ। हाम्रो जति पनि अब धेरै अब हामी चाहिँ आयातमुखी छौँ, आयात आधारित चाहिँ हाम्रो आफ्नै लोकल प्रडक्सनबाट हुने भइसकेपछि यहाँ नै रोजगारीको सिर्जना हुँदै जान्छ अनि हाम्रा लोकल मटेरियलहरू चाहिँ प्रयोग हुँदै जान्छन्, त्यसका भ्यालु एडिसन बेटर हुँदै गइसकेपछि जिडिपीलाई अनि ग्रोथलाई पनि हामी हेल्प गर्न सक्छौँ। र एकातिर त्यो चाहिँ छ भनेदेखि त्यसमा अब हाम्रो प्राइभेट सेक्टरले पनि आफ्नो बिजनेस अन्डरटेकिङहरू चाहिँ नि मोर एन्ड मोर यो ट्रेडिङतिर भन्दा पनि प्रडक्सनतिर चाहिँ म्यानुफ्याक्चरिङतिर चाहिँ बढाउँदै जानुपर्छ। र त्यसको लागि चाहिँ हामीले विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने एसएमई र माइक्रो एसएमईहरूको कन्ट्रिब्युसन चाहिँ म्याक्सिमम् भइरहेछ। त्यो चाहिँ रोजगारीको लागि होस् अथवा चाहिँ प्रडक्सनको कुरामा होस्, स्मल माइक्रो इन्टरप्राइज र माइक्रो अरू स्मल माइक्रो इन्टरप्राइज मिडियम र माइक्रो स्मल इन्टरप्राइजेसहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ। अब त्यसलाई चाहिँ कसरी हामी बढावा दिँदै जाने, कसरी चाहिँ हामी अन्टरप्रेन्योरहरू चाहिँ उत्पादन गर्दै जाने, सकेसम्म बढी मान्छेहरूलाई चाहिँ नि यहाँ प्रडक्सन एक्टिभिटिजमा इन्भल्भ गराउने भन्ने कुरोमा चाहिँ नि गभर्मेन्टका इनिसिएटिभ्सहरू चाहिँ हुनुपर्छ। र अर्को कुरो चाहिँ जुन पपुलेसनको चाहिँ जुन माइग्रेसन भइरहेछ, दुई खालको, एउटा डोमेस्टिक माइग्रेसन छ हाम्रो गाउँघरबाट सहरतिर आउने, र त्यसमा चाहिँ सहरतिर आउने भइसकेपछि सहरमा त धेरै प्रोडक्सन एक्टिभिटिजमा उनीहरू इन्भल्भ हुँदैन, ट्रेडिङमै भइरहेको हुन्छ, पसल राख्ने यो अरू सानोतिनो कामहरूमा इन्भल्भ भइरहेको आफ्नो लिभिङको लागि होइन। अनि फेरि यहाँबाट फेरि बाहिर विदेश जाने चाहिँ क्रमहरू चाहिँ बढिरहेको छ। भनेपछि यो पपुलेसन बाहिर गइरहेको पपुलेसनलाई चेक गर्नु पनि जरुरी छ। एकातिर तिनीहरूले नै कन्जम्सन पनि गर्ने हो, प्रोडक्सन पनि गर्ने हो, र अर्कोतिर चाहिँ यो फेरि रेमिटान्सको लाई पनि हामीले म्यानेज गर्नुपर्ने छ। आफ्नो यहाँ हामीले केही समयसम्म हाम्रो प्रोडक्सन एक्लै बनाउन नहुन्जेलसम्म हाम्रो आम्दानी त हुनु पऱ्यो होइन।
रेमिट्यान्स पनि चाहिरह्यो, अहिलेसम्म धानिरहेछ र पपुलेसनले गर्दाखेरि कन्जम्सनमा पनि इभन प्रोडक्सनमा पनि हानि गरिरहेछ, इम्प्याक्ट चाहिँ परिरहेछ।
यो हजुर त्यसको एउटा ट्रेड अफ चाहिँ चाहियो भएर। हजुर, यो चाहिँ कस्तो छ भने एउटा सर्कुलर इफेक्ट पनि छ र चाहिँ नि यो गभर्मेन्टको पोलिसीहरू चाहिँ त्यतातिर फोकस चाहिँ हामीले देखिरहेको छैनौँ। त्यता ती मान्छेलाई यहाँ लिएर आउनेतिर, जस्तो मैले नै भनौँ न, अब हामीले नाबिल ब्याङ्कले एउटा इनिसिएटिभ लियौँ हामीले, कस्तो भने माइग्रेन्ट पपुलेसन चाहिँ बाहिर गयो, धेरै धेरै मान्छेहरू चाहिँ बाहिर गइरहेछन्। अब तिनीहरू चाहिँ के छ भने बाहिर गइसकेपछि त्यो पनि हाम्रो लागि एउटा स्ट्रेन्थ हुनसक्छ होला। उनीहरू बाहिर गइसकेपछि चाहिँ उनीहरूमा एउटा काम गर्ने कल्चर डेभलप भयो, अनि उनीहरूले एउटा स्किल पनि गेन गरिसकेका छ होइन, एउटा कन्फिडेन्स गेन गरिसकेको छ, मान्छेसँग डिल गर्ने एउटा स्किलहरू पनि डेभलप गरे, सफ्ट र यो हार्ड दुइटै स्किल चाहिँ उनीहरूले चाहिँ डेभलप गरिसक्यो र त्यसको अलिकति क्यापिटल पनि जेनेरेट गरिसकेको छ।
सिक्या हुन्छ,
र उनीहरूलाई यहाँ ल्याएर उनीहरूलाई यो माइक्रो एसएमई एमएसएमईतिर चाहिँ हामीले चाहिँ मा इन्भल्भ गर्न सक्यौँ भनेदेखि सायद कन्ट्रीले चाहिँ कोल्टो फेर्छ भन्ने खालको एउटा सोचाइको भएको कारणले गर्दाखेरि हामीले त्यो प्रडक्ट लिएर हामी माइग्रेन्ट रिटर्नीको लागि चाहिँ माइग्रेन्टहरूकै लागि पनि भन्यौँ, रिटर्नी मात्र होइन माइग्रेन्टहरूलाई पनि उनीहरूको फ्यामिलीले पनि कुनै बिजनेस गर्छ भने त्यसमा चाहिँ हामी सपोर्ट गर्छौँ है भनेर हामीले गऱ्यौँ।
इन्भल्भ गराउन सक्यो भने
तर यहाँ एउटा इस्यु चाहिँ के छ भन्नुहुन्छ भने यो माइक्रो र यो एसएमईहरूमा चाहिँ नि काम गर्नको लागि उनीहरूमा त्यो जुन स्किल अन्टरप्रेनरसिपको एउटा भावना चाहियो, एउटा म अन्टरप्रेन्योर हुन सक्छु, त्यो एउटा डिफ्रेन्ट माइन्डसेट हो होइन, त्यो ल्याउने र हामी बिजनेस गरेपछि बिजनेस मैले कसरी म्यानेज गर्ने त भन्ने कुरोमा चाहिँ हाम्रो त्यसमा चाहिँ ध्यान भएको छैन होइन। अब एक्चुअली हुनुपर्ने के छ भने अन्टरप्रेनरसिपकै लागि पनि इनोभेसन हबहरू चाहिँ क्रिएट गर्ने होइन, अनि एक्सेलरेसनमा चाहिँ जाने त्यो खालको चाहिँ इन्टिटिजहरू हामीले क्रिएट गर्न सकेका छैनौँ। जस्तो अब अहिले युनिभर्सिटीमा बिजनेस इन्क्युबेसन सेन्टर भनेर चाहिँ खडा गरेको छ होइन, अब त्यसलाई स्केल अप गर्नुपर्ने छ, त्यसको चाहिँ त्यसलाई चाहिँ अझै इफेक्टिभ बनाउनु पर्ने छ। जस्तो अब नाबिलले नै कुरा गर्नुहुन्छ भने नाबिल स्कुल अफ सोसल अन्टरप्रेनरसिप भनेर हामीले चाहिँ सानो रूपमा भए पनि 6-6 महिनामा 20 जना चाहिँ लाई हामीले चाहिँ 6 महिनाको चाहिँ ट्रेनिङ दिइरहेछौँ। अरू अरू सेन्टरहरूबाट फेरि 3 महिनाको चाहिँ दिइरहेछौँ, 11-12वटा सेन्टर चाहिँ हामीले चलाइरहेछौँ। त्यस्ता खालका इनिसिएटिभहरूले पनि ब्याकअप गर्दै चाहिँ बिस्तारै अन्टरप्रेनरसिपतिर चाहिँ हाम्रो पपुलेसनलाई चाहिँ मोड्दै जानुपर्छ। जागिर खाने मेन्टालिटी अथवा विदेश जाने मेन्टालिटीलाई चाहिँ हामीले चाहिँ चेक गर्नु जरुरी छ।
यो अर्थतन्त्र ब्याङ्कले नै चलायमान बनाउनु पर्यो भनेर भनिन्छ फेरि, अनि गर्ने कसरी त? यसको लागि कसले के भूमिका खेल्नु पर्यो?
अब यसमा चाहिँ के, अब हेर्नुहोस्, अब म चाहिँ के भन्छु भने गर्न सकिन्छ, गर्न सकिन्छ। तपाईँसँग आज पनि जो जसले मैले कर्जा पाइनँ भनेर भनिरहेको छ नि, त्यो युवा अथवा चाहिँ एउटा नयाँ अन्टरप्रेन्योरहरू जुन जन्मिरहनु भएको छ, जन्मिनु खोज्नु भएको छ, गर्न खोज्नु भएको छ, उहाँहरूमध्ये धेरै त गर्न सक्ने पनि हुनुहुन्छ होला नि त। अनि यी जम्मै यो जुन हाम्रो जुन किसिमको माइन्डसेटहरू डेभलप हुँदै गयो, जुन किसिमको कल्चरहरू डेभलप हुँदै गयो, अनि ब्याङ्कहरूले पनि त्यो लेभलको रिस्क लिन सकिरहेको छैन। अब हाम्रो चाहिँ त्यो क्यापेसिटी बिल्डिङका कामहरू चाहिँ एकातिर, स्किल डेभलपमेन्ट क्यापेसिटी बिल्डिङका कामहरू एकातिर अगाडि बढाउँदै जानुपर्छ भनेदेखि चाहिँ नि अर्कोतिर चाहिँ नि ब्याङ्कहरू पनि त्यही उसमा चाहिँ नि त्यस्ता खालका एन्टिटिजहरू चाहिँ बिस्तारै बिस्तारै सपोर्ट गर्दै जानुपर्छ। मैले यो भनिरहेको छैन कि ब्याङ्कले चाहिँ गल्ती गरेको छैन भनेर म भन्दिनँ। बैंक पनि धेरै बढी नै अलिकति नाफामुखी भएर अलिकति चाहिँ बैंक अग्रेसिभ मोडमा गएको छ, अथवा ब्याङ्कहरूले लगानी गर्दाखेरि चाहिँ
हाम्रो ब्याङ्कहरू अलिक नाफा केन्द्रितै बढी भए हुन्, अनि त्यसले पनि समस्या आएको।
यस एब्सोल्युटली। किनभने तपाईँको हेर्नुहोस् के छ भने धेरै कालखण्डमा तपाईँ हामीले देखि नै राखेको छौँ कि बैंक जुन बेलामा चाहिँ अलिकति कुदेको छ नि, अब हामी चाहिँ बिजनेस भोल्युम चाहिँ बढाउँछौँ भनेर कुद्यो नि, त्यो बेलाका चाहिँ हामीले डिप डाइभ एनालिसिस गर्न नसकेको, राम्रोसँग ग्राहकलाई पहिचान गर्न नसकेको, उनीहरूको बिजनेसहरू बुझ्न नसकिकन लगानी गरेको कारणले खराब कर्जामा परिणत भइरहेछ। एकातिर रेगुलेटरले चाहिँ यो गर भन्यो, ल ठिक छ गर्ने भन्यो, यता अर्कोतिर चाहिँ ल ठिक छ रेगुलेटरले पनि भनेको छ म चाहिँ नि यसरी जान्छु त भनेर अलिकति अग्रेसिभ ग्रोथ मोडमा जब गयो त्यहाँ चाहिँ प्रब्लम भइरहेछ हेर्नुहोस् होइन। अब यी जम्मै कुरालाई चाहिँ सामञ्जस्यता ल्याउनको लागि चाहिँ सबै स्टेक होल्डरले एक अर्कालाई बुझेर चाहिँ अगाडि बढ्न जरुरी छ। गभर्मेन्टले पनि एक लेभलको चाहिँ नि पोलिसी इनिसिएटिभ ल्याएर मात्रै हुँदैन, पोलिसी यसो गरौँ भनेर भन्ने मात्रै होइन कि त्यो पोलिसीलाई सपोर्ट हुने इकोसिस्टम चाहिँ डेभलप गरिदिनु पर्यो।
वित्तीय क्षेत्रमा अहिले जुन समस्या आयो यो चुनौतीहरू, यो पहिला आकलन गर्न नसके, किनभने ब्याङ्किङ जस्तो पारदर्शी व्यावसायिक क्षेत्रमा यस्तो समस्या आउँछ भनेर आकलन गर्न नसकिनुमा कसको कमजोरी, ब्याङ्क सेक्टरकै अथवा नियामक सरकार, कसको?
होइन, यसमा सबैको कमजोरी भने सबैको कमजोरी छ हेर्नुहोस् होइन। जस्तो कुनै टाइममा हामीले ब्याङ्कहरूको क्यापेसिटी बढाउनु पर्यो भनेर हामी क्यापिटल बढायौँ, क्यापिटल रिक्वायरमेन्ट 4 टाइम्स गऱ्यौँ होइन। तर अब त्यो गरेको कारणले गर्दाखेरि ठुल्ठुला इन्डस्ट्रिजहरूमा हामीले फाइनेन्स त गर्न सक्यौँ। जस्तो अहिले होटलहरूमा म्याक्सिमम् ब्याङ्कहरूको फाइनेन्स भइरहेको छ, टुरिज्मलाई धेरै ठुलो सपोर्ट भइरहेको छ। भोलि टुरिज्मको चाहिँ टुरिस्टहरूको अराइभलको चाहिँ नम्बर बढ्यो भने पनि आजको इन्फ्रास्ट्रक्चरले धेरै अलिकति सर्भिस गर्न सक्छ होला। एक्सेप्ट हाम्रो अब एयरपोर्टहरू रोडको चाहिँ सिचुएसन त छँदैछन् अझै होइन, तर नत्र चाहिँ प्राइभेट सेक्टरको हिसाबले चाहिँ नि अझै बढी चाहिँ टुरिस्टहरूलाई हामीले म्यानेज गर्न सक्ने अवस्थामा चाहिँ हामी छौँ होला होइन। त्यो चाहिँ भोलि फ्युचरलाई पनि हामीले चाहिँ सपोर्ट हुन्छ होला होइन। अब त्यो हिसाबमा चाहिँ नि सबैलाई त्यही हिसाबमा चाहिँ लङ टर्म सोचेर लङ टर्म मिडियम टर्ममा हामी कुन कुन पोलिसी इन्टरभेन्सनबाट अगाडि जाने भनेर सोचेर एउटा इन्फर्मड हिसाबले धेरै डेटाहरू लिएर चाहिँ हामीले डिसिसन गर्न सक्यौँ सबैतिरबाट भने चाहिँ यो धेरै कुराहरू चाहिँ सम्भव छन्। अब यहाँ चाहिँ कस्तो छ भने कसैले राम्रो गर्यो भनेदेखि चाहिँ यसले बदमासी नै गरेर राम्रो गर्यो भन्ने खालको चाहिँ न्यारेटिभ हाम्रो डेभलप भइरहेछ। हाम्रो चाहिँ इभन ल मेकरहरूमा संसदहरूमा पनि विभिन्न किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। जस्तो चाहिँ ब्याङ्कहरूले चाहिँ दिनुपर्ने ठाउँमा पैसा दिएन, ब्याङ्कहरू नाफामुखी भयो। यस ब्याङ्कहरू एक लेभलमा नाफामुखी हुनै पर्छ, सस्टेन पनि गर्नु पऱ्यो, तर यस बैंक पनि एक लेभलमा चाहिँ एक स्टेप पछाडि हट्नुपर्छ होला होइन।
उसले ब्याङ्कले लगानीकर्तालाई पनि हेर्नु पर्यो अनि सोसाइटीलाई पनि हेर्नु पर्यो।
हजुर, अनि हरेक हजुर सोसाइटीको लागि पनि हेर्नु पऱ्यो। अब ब्याङ्कले पनि हेर्ने तरिका चाहिँ नि एउटा सस्टेनेबिलिटीतिर चाहिँ जहाँ लङ टर्म सोच राखेर ब्याङ्कहरू सञ्चालन हुनु पऱ्यो, रेगुलेटरले पनि लङ टर्म सोच राखेर रेगुलेसन र सर्कुलर्सहरू चाहिँ ल्याउनु पऱ्यो, डाइरेक्सनहरू चाहिँ दिनु पऱ्यो र त्यसपछि गभर्मेन्टले पनि लङ टर्म सोच राखेर चाहिँ अगाडि बढ्नु पऱ्यो। यी कुराहरू गर्न सक्यौँ भनेदेखि नेपालको बेस सानो छ हेर्नुहोस् होइन, यसबाट माथि आउनुको लागि हामीलाई धेरै ठुलो चाहिँ समस्या पर्दैन। तर ह्याभिङ सेड that हामीले बाहिर गएको पपुलेसनलाई चाहिँ अब चेक गर्न सक्नुपर्छ, गएकालाई यहाँ ल्याउन सक्नुपर्छ, ल्याएर उनीहरूलाई यहाँ इन्गेज गराउन सक्नु पर्यो। त्यसैमा चाहिँ जस्तो अब हाम्रो ब्याङ्कले जसरी चाहिँ गर्यो भने नि मैले त्यो खालको इनिसिएटिभ गभर्मेन्टबाट पनि हुनु पर्यो। अब आज ब्याङ्कले त्यो प्रडक्ट त लिएर आएँ मैले होइन,
युनिभर्सिटीमा इन्क्युबेसन सेन्टरहरू भने अहिले प्राइभेट सेक्टरबाट मात्र भयो, त्यो चाहिँ गभर्मेन्टबाट पनि हुनु पर्यो।
होइन गभर्मेन्टबाट पनि हुनु पऱ्यो। र मैले भन्न खोजेको चाहिँ जस्तो अब आज माइग्रेन्ट रिटर्नीहरू चाहिँ ठुलो हाम्रो चाहिँ सोर्स हुन् है, यसलाई अब आज हामी डिस्कस गरौँ, उनीहरूलाई पनि लिएर आएर डिस्कस गरौँ होइन, तिनीहरूसँग त अलिकति मैले अघि भने नि क्यापिटल छ, उनीहरूसँग चाहिँ के अरे काम गर्ने सिप छ, जाँगर छ, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा कल्चर लिएर आएका छन् भने उनीहरूलाई हामीले कसरी फेसिलिटेट गरिदियो भने उनीहरू अन्टरप्रेनरसिपमा चाहिँ इन्भल्भ हुन सक्छन् अथवा चाहिँ एन्टरप्रेनरसिपलाई चाहिँ बढावा दिने खालमा चाहिँ जान सक्छन्। जस्तो उनीहरूले केही स्किल लिएर आएका छन्, स्किल इम्पार्ट गर्नु पऱ्यो होइन, जसले गर्न सक्छ त्यसमा। र त्यो गरिसकेपछि फेरि अरू बाहिर जानेमा पनि स्किल इम्पार्ट गरेर बाहिर जानेहरूले पनि एक लेभलको स्किल लिएर चाहिँ बाहिर गएर काम गऱ्यो भने उसको पे पनि अलिकति बढी हुन्छ होला होइन, रेमुनरेसन बढी हुन्छ। तर सबभन्दा ठुलो कुरो चाहिँ तिनीहरूलाई यहाँ ल्याइसकेपछि लाखौँ मान्छेहरू छन् तिनीहरू होइन, उनीहरूलाई हामीले गभर्मेन्टको तर्फबाट के सपोर्ट छ त, अब के गर्ने त? हामीले त यसो देख्छु म एन्टरप्राइजको डेभलपमेन्ट सेन्टर भनेर चाहिँ स्टार्टअपको लागि यति पैसा दिने भन्यो होइन, त्यो दिने कसरी दिइरहेछ, त्यसलाई मोनिटरिङ, त्यसको चाहिँ इफेक्टिभनेस के छ, कसलाई दियो भन्ने कुराहरू आजसम्म कहिले तपाईँको चाहिँ नि सार्वजनिक गरेको छ मैले त बुझाएको छैन अहिलेसम्म। उहाँहरूले के के बिजनेसहरू गर्नुभयो, के के जस्तो मेरो ब्याङ्कले चाहिँ नि जति सानो हिसाबमा गर्न सके पनि होइन, मैले त यतिजना चाहिँ मैले जेनेरेट गरेँ, यसले यति इम्प्लोइमेन्ट गरेर त्यो कुरो त म भन्न सक्छु होइन। अब त्यहाँ चाहिँ नि एउटा हर्डल मैले के देखेँ भने म यही क्रममा चाहिँ नि म एकचोटि जनकपुरमा गएको थिएँ है, अनि म जाँदाखेरि अब ब्याङ्कको चेयरम्यानको हिसाबले चाहिँ नि होइन मैले चाहिँ कम्युनिटीमा गएर मैले सपोर्ट गरिरहेको छु, यो खालको चाहिँ त्यो खालको लोनहरू चाहिँ जति तिमीहरूले चाहिँ स्याङ्सन गरेको छौ त्यो चाहिँ त्यो दिन चाहिँ हामी डिक्लेयर गरौँ न त भनेर मैले भने है। अनि हाम्रो स्याङ्सन गरेको लोनहरूमा पनि दिनु खोजेकोमा पनि कस्तो हुँदो रहेछ तपाईँको भनेदेखि माइग्रेन्टमा चाहिँ अब छोरा मान्छे बाहिर गयो होइन, अब यहाँ चाहिँ हामीले फ्यामिलीमा छोरी मान्छे उसको वाइफलाई तिमी काम गर भनेर चाहिँ लोन दिनु खोज्यो, उसले गर्नु पनि चाहन्छ, तर फ्यामिलीबाट चाहिँ न कोल्याट्रल दिनु खोज्छ, ल कोल्याट्रल दिएन ल ठिक छ, घरको चाहिँ मान्छेलाई ग्यारेन्टी बसिदियो न, ब्याङ्कले त पैसै दिनु लागेको छ, घरको मान्छेले पनि त ग्यारेन्टी बसिदिनु पऱ्यो नि त होइन, ब्याङ्कले पत्याएर पैसै दिन्छ भने घरको मान्छेले पनि त पत्याइदिनु पऱ्यो नि, ल उसले चाहिँ बिजनेस काम सानो काम गर्दैछ, गाई पालन गर्छ अथवा किराना पसल राख्छ अथवा चाहिँ अरू तरकारी खेती गर्छ अथवा चाहिँ सुँगुर पालन गर्छ, जे गर्छ त्यसमा चाहिँ म ग्यारेन्टी बसिदियो भन्दाखेरि बसिँदैन। हाम्रो सोसल सेटअप यी कुराहरू पनि चेन्ज हुनु अब तर त्यसलाई ब्रिज गर्ने भने गभर्मेन्टले
त्यो एन्टरप्रेनरसिपको उनीहरूलाई होइन, हरेकले भित्रैबाट आउनु पऱ्यो, आफैलाई इन्टरप्रेनरसिप हो ड्युटी भयो भनेदेखि थाल्ने भयो, नभए गर गर मात्रै भनेर त्यो फेरि सफल हुन्छ भन्ने पनि छैन।
आउनु पऱ्यो, एब्सोल्युटली हो भनेर हुँदैन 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 हो। त्यस कारण त्यसलाई उत्प्रेरित हामी मोटिभेट गर्न सक्नु पऱ्यो, अनि त्यो भयो भने भित्रैबाट पनि आउँछ होला होइन। त्यसको लागि गभर्मेन्टले इन्टरभेन गर्नु पऱ्यो। मैले भन्नु खोजेको चाहिँ जस्तो मैले त्यो खालको बरोवरलाई मैले पैसा दिन खोजिरहेको छु र फ्यामिलीले सपोर्ट गरिरहेको छैन भने गभर्मेन्टले म ग्यारेन्टी भइदिन्छु भन्न सक्नु पऱ्यो नि त, आउनु पऱ्यो कोही त्यो खालको इनिसिएटिभ त छैन। अब हाम्रो श्रम मन्त्रालयमा यो जम्मै उनीहरूसँग चाहिँ माइग्रेसनमा जानेहरूसँग कति कति पैसा उठाएर हाम्रो अरबौँको पैसा छ नि त, र त्यो पैसालाई युज गरेर ल हामी चाहिँ जोइन्टली काम गरौँ न त भन्ने त्यो खालको कुरो पनि मैले गरेको छु होइन। तर त्यसमा कसरी गर्ने त भनेर उहाँहरूले कहिल्यै हामीसँग चाहिँ कुरा गर्नुहुन्न। मलाई त के लाग्छ भने आज ब्याङ्कले जुन हिसाबले चाहिँ सपोर्ट गर्नु खोजिरहेछ, ब्याङ्कलाई पिठमा धाप दिएर ल तिमी यसो गर ल हामी छौँ भन्ने कुरो त्यस्तो खालको चाहिँ कमिटमेन्टहरू गभर्मेन्टबाट रेगुलेटरहरूबाट चाहिँ आउनु पऱ्यो। एक लेभलका लसहरू हुन्छन् हेर्नुहोस् होइन, त्यो लस हामी सेयर गरौँ भन्ने खालको कुरो पनि आउनु पऱ्यो गभर्मेन्टबाट रेगुलेटरबाट होइन।
ढाडस चाहियो, ढाडस ब्याकअप चाहियो है।
हजुर, त्यो खालको चाहिँ भयो भने ब्याङ्कहरूले bank can change the situation, scenario change गर्न सक्छ।
अब तत्काल सरकारले अब अर्थतन्त्र चलायमान बनाउनलाई ब्याङ्कलाई कसरी हेल्प गर्न सक्छ, के गर्न सक्छ, र अर्को चाहिँ दिगो ब्याङ्किङको पनि कुरा गर्नुभयो, यसका लागि कसले कस्तो भूमिका खेल्नु पर्यो, ब्याङ्कले, नियामक निकाय, सरकारले?
हामीले राष्ट्र ब्याङ्कले ESRM guideline लिएर आयो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको लागि होइन। त्यसमा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने भन्ने कुरासम्म चाहिँ बढी जोड दिइएको छ है। अनि ग्रिन फाइनेन्स ट्याक्सोनोमी पनि लिएर आयौँ। तर यो सस्टेनेबल फाइनेन्सको कुरोमा चाहिँ यसको फ्रेमवर्कहरू कस्तो बनाउने, सस्टेनेबल फाइनेन्सका एक्सन प्लानहरू कस्तो हुने भन्ने कुराहरू चाहिँ एउटा चाहिँ डकुमेन्ट हामीले चाहिँ तयार गरेर त्यसमा अग्री गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु होइन। त्यसको लागि मैले चाहिँ हेर्दाखेरि जस्तो श्रीलङ्का अथवा फिलिपिन्स जस्तो कन्ट्रीहरूमा युएनडिपीले सपोर्ट गरेर यो खालको डकुमेन्टहरू चाहिँ नि सस्टेनेबल फाइनेन्सका चाहिँ एक्सन प्लानहरू चाहिँ डेभलप भएको छन् होइन। त्यतातिर चाहिँ हामीले अगाडि बढ्न पर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। एकातिर भने ब्याङ्कहरूलाई चाहिँ अब आएर यस्ता किसिमका अब चाहिँ सबैबाट एउटा बुझिदिन पर्ने कुराहरू चाहिँ लिगल सिस्टमले पनि बुझिदिनु पर्ने कुराहरू चाहिँ ब्याङ्कहरूले जे जस्तो कामहरू गरिरहेका छन् त्यो चाहिँ ब्याङ्कहरूले सिन्सियरली गरिरहेका छन्। दुई चारवटा बदमासी हुन्छन् होला, त्यो कुरा दुई चारवटा बदमासीलाई हेरेर अनि लिगल सिस्टमलाई नै हामी चाहिँ नि को कारणले तपाईँको चाहिँ रोकिने, धेरै कुरा रोकिने हुनु हुँदैन भन्छु म। जस्तो तपाईँको सेक्युरिटी दिने कुरामै पनि कस्तो छ भने आज मालपोतमा गएर होइन तपाईँ काम गर्न खोज्नुभयो भने होइन तपाईँले चाहिँ नि नामसारी गर्नुभयो, दाजुभाइहरूमा चाहिँ बाबुकोबाट छोराहरूको नाउँमा चाहिँ नामसारी गर्नुपर्छ। मैले आफैले भोगेको कुरा गर्दैछु है। कर्जा लिइरहेको थियो बुवाको बेलामा, कर्जा लियो हामीले होइन, अनि त्यसपछि ब्याङ्कबाट लोन लिइरहेको छ। अब त्यो फुकुवा त त्यहीँबाट फुकुवा हुने, ती नै फेरि रोका हुने काम त हुन्छ नि होइन। तर हाम्रो मालपोतले के कुरो एक्सेप्ट गर्दैन भने ब्याङ्कले चाहिँ फुकुवा गरिदिइहालोस् अनि भोलि गएर फेरि म रोका गर्छु भन्यो, भोलि गएर फेरि रोका गर्ने काम भोलि गएर मोर्गेज रिमोर्गेज गरिदिएन भने के हुन्छ? बैंक फसेन। गभर्मेन्टले आफ्नो मात्रै हेर्ने, ब्याङ्कको नहेर्ने
भने सहजीकरण हुनुपर्ने ठाउँमा झन्।
होइन। हो, अब त्यहाँ त के छ भने त्यहाँ त उहाँहरू अहिले के भन्नुहुन्छ तपाईँको भनेदेखि त्यो के अरे सिस्टममा गयो है, कम्प्युटराइज सिस्टममा जाने त्यो अर्को कुनै काम गर्नु पऱ्यो भने त्यो रोका फुकुवै गर्नुपर्छ, फुकुवै गर्नुपर्छ अरे। भनिसकेपछि त्यो एउटा अन्डरस्ट्यान्डिङमा त्यहीँबाट त नि यहाँ फुकुवा गरिरहेको छ, यसमा चाहिँ अर्को सिस्टम त लागू गर्न सकिन्छ नि, मेरो सिस्टमले अलाउ गर्दैन म गर्दिनँ। अब त्यसरी त भएन। यो त हामी सेवाग्राहीको लागि त नि आज ब्याङ्कको चाहिँ भोलि फेरि रिमोर्गेज गर्दैन भने त ब्याङ्कको त करोडौँ रुपियाँ फस्ने कुराहरू हुन्छन्, यावत कुराहरू धेरै कुराहरू छन्। तर चाहिँ के भने अब आज जुन डिरेक्सनमा अर्थ मन्त्रीज्यूले अलिकति एक लेभलमा फेसिलिटेट गरेर लगिराख्नु भएको छ नि, वान आफ्टर अनदर लगिराख्नु भएको छ, यो चाहिँ राम्रै साइन देख्छु म होइन। र अहिले आएर चाहिँ रिसेटलमेन्ट रिस्ट्रक्चरिङ बाहेक अरू उपाय धेरै छैनन् सर्भिस गर्न नसकिरहेको कुराहरूमा। र नयाँ अन्टरप्रेन्योरसिपको लागि चाहिँ नि हामी क्रमशः यस्ता खालका क्यापेसिटी बिल्डिङका कामहरू गरेर ब्याङ्कहरूलाई चाहिँ नि इन्सेन्टिभाइज गर्ने, नगरेको कुरामा मात्रै चाहिँ हामी चाहिँ थप्पड लाउने काम छ, गरेको कुरामा चाहिँ नि इन्सेन्टिभाइज गर्ने कामहरू छैन। यस्ता खालका पोर्टफोलियो लिएर बसेको ब्याङ्कहरूको चाहिँ नि त्यो रिस्क वेटेजहरू चाहिँ कम गरिदिने होइन, अनि अरू किसिमले चाहिँ नि ब्याङ्कहरूलाई इन्सेन्टिभाइज गर्ने खालका कुराहरू बिस्तारै बिस्तारै आउँदै गयो भने ग्रेजुअल्ली चाहिँ हुँदै जान्छन् होइन। अब तत्काल तपाईँको चाहिँ अहिले अब यो कन्स्ट्रक्सन सेक्टरमा चाहिँ धेरै ठुलो इस्यु छ होइन, कतिपय कन्ट्र्याक्टै हामीले रद्द गरिसक्यौँ होइन, उनीहरूले पैसा तिर्न त सक्दैन, अब के गर्ने त? यी कुराहरूमा त हामी सबै बसेर हरेक स्टेक होल्डर बसेर चाहिँ डिस्कस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ सिन्सियर डिस्कसन हुनु पऱ्यो, गभर्मेन्ट, बैंक र प्राइभेट सेक्टर सबै बसेर एउटा सिन्सियर चाहिँ हाम्रो डिस्कसन हुनुपर्छ होला। त्यसबाट चाहिँ हामी सोलुसन निकाल्नुपर्छ, सबैलाई हुने खालको सोलुसन निकाल्नु पऱ्यो भने मैले मलाई मात्रै हुने भनेर त भन्न भएन होइन। तर बटम लाइन ब्याङ्कको चाहिँ एउटा बटम लाइन अप्रोच चाहिँ के हुन्छ भने हाम्रो डिपोजिटरबाट लिएका जुन पैसाहरू छन्, हामीले जुन हिसाबले त्यसलाई चाहिँ अरूलाई लगानी गरेका छौँ त्यसको सेफ्टी हेर्नु हाम्रो चाहिँ सबभन्दा ठुलो कर्तव्य हो। भोलि डिपोजिटरलाई हामीले पैसा फिर्ता गर्न सक्ने हुनुपर्छ, त्यसको सेफ्टी हेर्नु चाहिँ हाम्रो चाहिँ ठुलो कर्तव्य हो। र त्यो कर्तव्य हामीले पुरा गर्ने क्रममा त्यहाँ चाहिँ कसैको पनि इन्टरफेरेन्स हुनु हुँदैन, बाधा अडचनहरू चाहिँ आउनु हुँदैन, त्यो कुरा चाहिँ म भन्न चाहेँ। र ब्याङ्किङ सेक्टरको पनि एउटा कन्फिडेन्स बिल्ड गर्नुपर्ने छ र ब्याङ्किङ सेक्टरले पनि मोर एन्ड मोर उनीहरूको फन्डहरू चाहिँ क्रमशः रियल इकोनोमीमा चाहिँ नि लगानी गर्दै जानुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।